डिपेन कलेक्सनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म हुँ दिलकुमार ओली। आज पनि यहाँहरू सामु एउटा नयाँ भिडियो ल्याएर उपस्थित भएको छु। आशा छ यहाँहरूले यस भिडियोबाट केही जानकारी पक्कै पनि हासिल गर्नुहुनेछ। यहाँहरूले यस च्यानललाई सब्सक्राइब गरिसक्नु भएको छ भने यहाँहरूलाई धेरै धेरै धन्यवाद र यहाँहरू नयाँ हुनुहुन्छ अथवा अझैसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने कृपया यस च्यानललाई सब्सक्राइब गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु, किनभने हाम्रा नयाँ अपलोडहरू यहाँहरूलाई तुरन्त प्राप्त हुनेछ भने यहाँहरूको एउटा सब्सक्राइब र लाइकले हामीलाई पनि नयाँ नयाँ भिडियोहरू अपलोड गर्न हौसला मिल्नेछ। यहाँहरूको लाइक तथा सब्सक्राइब नै हाम्रो प्रेरणाको स्रोत हो। साथीहरू, अब आजको विषयवस्तुतर्फ लागौँ। आज हामी नेपाली सेनाको कर्मचारी भर्ना सम्बन्धी विज्ञापनमा अनलाइनबाट फर्म भर्ने तरिकाको बारेमा छलफल गर्छौँ। सर्वप्रथम वेब ब्राउजर खोलौँ। एड्रेस बारमा नेपाली सेनाको वेबसाइट www.nepalnepalarmy.mil.np अर्थात् www.nepalarmy.mil.np type गर्नुहोस्। त्यसपछि इन्टर थिच्नुहोस्। नेपाली सेनाको वेबसाइट खुलेको छ। यो नेपाली सेनाको वेबसाइट हो। यसमा करियर मेनुमा रिक्रुटमेन्ट एन्ड सिलेक्सनमा क्लिक गर्नुहोस्। यस्तो किसिमको पेज आउँछ। त्यसपछि यहाँ कुनै जिज्ञासा भएमा सम्पर्क गर्नको लागि फोन नम्बर पनि दिएको छ। यसमा फोन गरेर तपाईँको आफ्नो जिज्ञासा मेटाउन सक्नुहुन्छ। त्यसपछि एप्लाई अनलाइन फर्म बटनमा क्लिक गर्नुहोस्। यहाँ यस्तो किसिमको एउटा वेबसाइट खुलेको छ। यहाँ यदि तपाईँले पहिले नै फर्म भरिसक्नु भएको छ र डाटा प्रिन्ट मात्रै गर्नुपर्ने हो भने यहाँ क्लिक गर्नुहोस्, अन्यथा एप्लाई अनलाइनमा क्लिक गर्नुहोस्। यहाँ एक किसिमको पेज खुलेको छ। यसमा एप्लिकेन्ट टाइप भन्छ। डाइरेक्ट तपाईँ नयाँ भर्ना हो भने डाइरेक्ट छान्नुहोस्, तपाईँ सेवामै हुनुहुन्छ भने इन सर्भिस छान्नुहोस् अथवा सरकारी अन्य सेवामा हुनुहुन्छ भने इन गभर्मेन्ट सर्भिस छान्नुहोस्। क्वालिफिकेसन भन्छ। यहाँ तपाईँको क्वालिफिकेसन जति हो त्यो क्वालिफिकेसन छान्नुहोस्, तपाईँ योग्य शैक्षिक योग्यता। त्यसपछि जन्ममिति राख्नुहोस्, यहाँ नागरिकता नम्बर राख्नुहोस्, यहाँ नागरिकता जारी भएको जिल्ला राख्नुहोस्, यसमा तपाईँको नागरिकता जारी मिति राख्नुहोस्। यो क्याप्चामा तपाईँले यहाँ जे देख्नुहुन्छ त्यही राख्नुहोस्। म सरसर्ती यो फर्म भरेर तपाईँहरूलाई देखाउँछु। यो एउटा स्याम्पल फर्म मात्रै हो र यो तपाईँलाई सिकाउनको लागि मात्रै भरिएको हो। फर्म भरिसकेपछि कन्टिन्यू बटनमा क्लिक गर्नुपर्छ। त्यसपछि यहाँ मसँग फोटो छैन अथवा फोटो छ भन्ने दिएको छ। यदि फोटो छ भने यसमा क्लिक गर्नुहोस्, फोटो छैन भने यसमा क्लिक गर्नुहोस्। फोटो अनिवार्य छैन। मैले फोटो अपलोड गर्छु। यहाँ अपलोड बटनमा क्लिक गरेँ। त्यसपछि यस्तो किसिमको फर्म खुलेको छ। यहाँ पनि यो फर्महरूलाई तपाईँले भर्नुपर्छ। जस्तै यहाँ आफूलाई बाइक पर्ने सेन्टर छान्नुहोस् भन्छ। यहाँ तपाईँले जहाँ तपाईँलाई बाइक पर्छ त्यो नेपाली सेनाको कार्यालय अथवा हेडक्वार्टरहरू छान्नुहोस्। त्यसपछि यहाँ नागरिकता प्रकार भन्छ। यहाँ नाम भयो, यसमा चाहिँ नेपालीमा नाम, यहाँ इङ्ग्लिसमा नाम। यहाँ जे जे फर्म देखाउँछ यो फर्म अनुसारको तपाईँको विवरणहरू सबै भर्दै जानुहोस्। म एउटा स्याम्पल विवरण मात्रै भर्छु यहाँ। यसरी हामीले यी सबै विवरणहरू भरेका छौँ। यी विवरण भरिसकेपछि अब यसमा टिक मार्क लगाएर सबमिट रेकर्ड बनाऊ। त्यसपछि यहाँ भनिएको छ क्रिएट पिडिएफ बटनमा क्लिक गरेर PDF file download गरेपछि एडिट गर्न पाउनुहुने छैन। त्यसकारण आफ्नो विवरण ठिक छ या छैन राम्रोसँग जाँच गरेर मात्र क्रिएट PDF बटनमा क्लिक गर्नुहोला। यदि ठिक छैन भने एडिट गरे पश्चात मात्र क्रिएट PDF बटनमा क्लिक गर्नुहोला भनेर भनिएको छ। त्यसपछि अब हामीले सरसर्ती आफ्नो विवरण सही छ कि छैन भनेर यसरी हेरौँ। यदि सबै ठिक छ भन्ने लाग्यो भने यहाँ क्रिएट PDF बटनमा क्लिक गरौँ। यसरी अनलाइन फारम भरेर डाउनलोड भएको PDF file अर्थात् दरखास्त फारमलाई प्रिन्ट गरी तोकिएको नेपाली सेनाको कार्यालयमा गई नियमअनुसार लाग्ने दस्तुर बुझाई प्रवेशपत्र लिन सक्नुहुनेछ। प्रिन्ट गरिएको दरखास्त फारम भर्ने अन्तिम मितिसम्म तोकिएको नेपाली सेनाको कार्यालयमा बुझाइसक्नुपर्नेछ। दरखास्त साथ विज्ञापनमा भएका अतिरिक्त तोकिएका कागजातहरू समेत अनिवार्य रूपमा उम्मेद्वारले आफैले प्रमाणित गरी पेश गर्नुपर्नेछ। आदरणीय दर्शकहरू, यहाँहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने लाइक तथा सब्सक्राइब गर्न नभुल्नुहोला र आफ्ना साथीभाइहरूलाई पनि सेयर गरिदिनु होला र केही सल्लाह सुझाव भएमा भिडियोको तलपट्टि कमेन्ट बक्समा गएर आफ्ना सल्लाह सुझावहरू उल्लेख गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यतिन्जेल यो भिडियो हेर्नुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद।